हात हातमा फोटा समातेर 7 वर्षदेखि आफ्नो छोराको खोजी कार्य भइरहेको छ। आफ्नो श्रीमान, आफ्नो छोरा कहिले आउला भनेर आजभन्दा 7 वर्ष अगाडि अर्थात् 2076 सालमा बैजनाथ गाउँपालिका वार्ड नम्बर 7 पेडारी गाउँबाट कोहलपुर बजारमा काम गर्न जान्छु भनेका जुन 50 देखि 55 वर्षका भुपाल थारु एकाएक सम्पर्कविहीन भएका छन्। दर्शकवृन्द हेर्नुहोस् त, भुपालको श्रीमती आफ्नो श्रीमानको पर्खाइमा बसेको आज 7 वर्ष बितिसक्यो। तर भुपालका बुवा पनि आफ्नो छोरो एकाएक सम्पर्कविहीन भइसकेपछि मेरो छोरा कताबाट आउँछ कि, केही कामले गएको थियो, फर्किन्छ कि भन्दा भन्दै पर्खिरहेको पनि 7 वर्ष भइसक्यो। यो फोटोमा देख्नुहुने भुपाल थारुलाई तपाईँले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी हामीलाई खबर गरिदिनु होला। कति वर्षको हुन थालेको? 7 वर्ष।
8 वर्ष।
माया लाग्छ नि श्रीमानको?
लाग्छ।
झगडा परेर जानुभयो कि कतै?
नै।
बुढाबुढी कहिले झगडा पर्थ्यो?
नै। नै, परेन।
परेन। छोराछोरी, नाति नतिना, बुहारी सब छन्, तैपनि श्रीमानको अभाव छ नि?
छ। आफ्नो श्रीमान भएमा झन् राम्रो हुन्छ।
हजुर।
अब छोराछोरी आफ्नो बच्चा छोरा हेर्छन्, म के गर्नु अब, दुःख त छ। घर परिवार से हेर्न दुःख लाग्छ। के गरौँ का गरौँ भनेर दिनभरि यस्तै दुःखमा बसिरहन्छु।
के हजुर, बुहारी, यी बुहारी, म ससुरा हुँ।
तपाईँ ससुरा बुहारी? हजुर।
छोरा मेरो भोपाल हुन्।
हजुर।
म त अब 60 वर्ष भइसकेछ, अब खोज्दै खोज्दै आउँछ आउँछ भनेर पर्खेछु। खै अब पत्तै लागेन, न फोन नम्बर भइदिए फोन गर्थेँ। अब खोइ कहाँ छ कहाँ छ, अब के गर्ने, अब भेट्यो भने ठिक छ, नभेट्यो भने ठिक छ, तर अब आइदियो भने राम्रो हुन्थ्यो। नातिनी छन्, नातिनी उसको नातिनी छन्, मेरो बुहारी छन् नातिनी, होइन, सबैले माया पाउँथे उनीहरूले। अब खोइ उसको मन के हो के हो कस्तो हो, अब उसको मन पनि हामी थाहा पाएनन् के हो गरेर। बिहान निक्ल्यो, अब आउँछु म साँझसम्म, साँझसम्म आएनन्।
कस्तो बानी थियो? जस्तो अब रक्सी खाइदिने, जता पायो उतै हिँडिदिने हो कि कस्तो के थियो?
खोइ बानी त अब रक्सी त खान्थेन, बानी त राम्रै थियो पनि, उसको प्रगतिमा पनि राम्रै दिएको थियो, भेटनरी पनि तालिम गराएको थियो। होला के उसको मन पर्यो के।
ए, पढे लेखेको मान्छे हुनुहुन्छ जमानामा।
हजुर हजुर, जमानामा के त्यही हो।
ए,
अस्ति दुःख गरेर त्यहीदेखि मेरो मन टुट्यो,
बिरामी हुन्थ्यो के थिए के थिए?
बिरामी त थिएन, त्यहीदेखि मेरो मन टुट्यो।
हजुर।
अब छोरा छोरी यस्तै हो, कहिले जन्मे भने आमा बुवालाई चाहिँ हेर्दैनन्, मन टुट्यो नि त। अब आजभोलि छोराले कता गएको, अर्को छोरा आयो भने कतातिर जान्छ, बुबा त साल पत्रामै परिहाल्छन् नि त। त्यही हो मेरो यतै उद्देश्य हो, आइडिया भएर राम्रो हुन्थ्यो।
पहिला कतै इन्डिया जाने, कतै कमाउन जाने के थियो?
न इन्डिया त कहिले जाने थिएन के, उसको लागि त म धेरै प्रगति गरेँ, भेटनेरी तालिम गराएँ, के गराएँ, दुनियाँदारी तालिम।
इन्डिया उन्डिया नै।
खै उसको के मन, 3-4 वर्ष तपाईँको नर्सिङमा बस्यो, डाक्टरसँग मान्छेको पनि सेवा गर्यो, उसै गर्दै गर्दै खै अब उसले।
धेरै मेहनती।
हजुर, अब यति नै मेरो उद्देश्य हो,
The time is 10 o'clock a.m.
यति नै हो।
के लाग्छ बुवा, जस्तो अब छोराले राम्रो गर्ला, अब पढाइसकेपछि होइन आफ्नो घर परिवार पाल्ला, आमा बुवाको मन हो, हामीलाई दियोस् नदियोस् तर उसले आफ्नो जीवन राम्रो चलाइदियोस् भन्ने लाग्थ्यो होइन। आज एकाएक सम्पर्क बिना होला, छोराले गर्ने जिम्मेवारी आज तपाईँले गर्नु परेछ बुढो मान्छेले।
अब के गर्ने त, हामी त सबै गर्छौँ त। अब उनीहरू छैन भने त बुहारी नातिनीले सबै हेर्नुपर्छ, जुम्मा त हामीहरूको छ त, होइन। अब के दुःख लाग्यो भने, दुःख पऱ्यो भने हामीले पो सोधिन्छ, आमा बुवा कहाँ छन् के हो, यिनीहरू सोधिन्छन् हामीसँग। त्यही हो अब यति।
छोरा हराएको 7 वर्ष भयो,
छोरा हेराएको 7 वर्ष भयो। कहाँ
पर्खिन लागेको पनि 7 वर्ष भयो, धेरै पर्खिनु भयो, आउँछ भन्ने आश लाग्छ लाग्छ नि है आमा भएपछि।
लाग्छ त, का गरौँ, नाइ भेट हुई त का गरौँ, लाग्छ छा पीडा। खोज्नु भयो, पतै नै लाग्यो।
छोराछोरीले बुझ्दैनन्,
बुझ्दैन, आमा बुवा फेर पुछ्दैन।
यही छोरा हुन्,
यो छोरा।
यी जोठा छोरा हुन्, कान्छो छोरा हुन्।
फोटो हेर्नुहुन्छ,
अब फोटो हेरेर अब के गर्ने हो, फोटो हेरे चित्त बुझाउनु पर्यो नि।
चित्त बुझाउनुहुन्छ।
फेरि मेरो के छ कि जहाँ पनि होस् पत्ता लागोस्, फोनबाट कन्ट्याक्ट होस्, कमाइ राम्रो छ भला कमाऊ, राम्रो होस्, घरको भविष्यलाई हेरोस्। हामीहरू चाहिँ चाहना छ, मान्छे यहाँ 20-20, 25-25 वर्ष विदेश कटिहाल्छन्, वहाँबाट फोन आउँछ, घरको मान्छेको सन्तोष हुन्छ।
म यहाँ छु बुवा आमा श्रीमती भनिदिएको भए पनि यति धेरै शान्त हुन्छ।
हो।
कमाएर दिनु पर्दैन। अब छोराछोरी सबै ठाउँमा आफ्नो तहमा लागिसके, तर बुवा आमा हेर्नुहोस् त, यति वृद्ध बुवा आमा आज छोरालाई पर्खिरहेकै अनुसार श्रीमती पनि त्यत्तिकै पर्खिरहनु भएको छ। मैले भुपाल दाजुलाई अनुरोध गरेँ, तपाईँ आपतमा हुनुहुन्छ भने पनि म यस्तो ठाउँमा आपतमा परेको छु, मलाई उद्धार गरिदिनुहोस् भन्नुहोस्। तपाईँको परिवार हेर्नुहोस् त, तपाईँलाई यति धेरै साथ दिन तयार छ। होइन, तपाईँले गल्ती गरेर लापरवाही गरेर तपाईँले त्यस्तो ठाउँमा बस्नुभएको छ भने तपाईँलाई पाप लाग्छ। हेर्नुहोस् त। है, लाग्छ।
पाप तो लाग्छ। अब छोरा छोरी छोड़ के चल गिला। अब का बिटटा छोरा छोरी का नाई बिटट हो, परिवार फिर रोइटा ढोइटा कि का करता हुआ, ओकर पीरा लागत हवै। हमरे देखती अपन सामने तो हमन के पीरा लागत हवै।
भाइ भाइ हजुर, भुपाल थारुको भाइ।
भाइ, भूपालको भाइ,
यी त साथी जस्तै भनौँ, दाइ भाइपछि साथी जस्तै हो।
साथी जस्तै, साथी जस्तै
झैझगडा गर्ने यताउति गर्ने होइन, त्यस्तो हुनुहुन्थेन उहाँ। भाइचाराकै हिसाबमा जोसँग नि हाँस्ने खेल्ने बोल्ने गर्नुहुन्थ्यो होइन।
बोल्ने, हजुर।
जस राम्रै हुनुहुन्थ्यो भनौँ न, घर समाजमा, घरमा मात्रै होइन समाजमा पनि बाट निस्किनु भएको हो। ठिक छ, तपाईँ काम गर्न जाने सिलसिलामा निस्किनु भयो, बाइचान्स बाटामा केही तपाईँको मन बिग्रेर अथवा के भएर होइन घर आइदिनु भएन अथवा के भयो होइन, ठिक छ त्यति बेला आउनु भएन। अब भाउजूले चाहिँ 7 वर्ष खोज्नुभयो, आफ्नै हिसाबले खोज्नुभयो, हामीलाई नि खबर गर्नु, हामीले नि आफ्नो हिसाबले सोध्यौँ दायाँ बायाँ यताउति भनौँ न। तर हामी चाहिँ के त पत्रकार मिडियाबाट आएको थिएनौँ, आज पहिलोचोटि हो। यदि तपाईँ जहाँ हुनुहुन्छ होइन, जस्तो हालतमा हुनुहुन्छ होइन, यो भाउजूलाई हेरेर, बा आमालाई हेरेर, हामीलाई हेरेर, घर परिवार हेरेर होइन, जुनसुकै सङ्कटमा हुनुहुन्छ, आउन सक्ने स्थितिमा हुनुहुन्छ ठिक छ आउनु, आउन नसक्ने स्थितिमा हुनुहुन्छ भने हामी तपाईँलाई नम्बर दिनौँ, के अरे दिउँला, सम्पर्क गर्नुहोला। यदि विपदमै पर्नु भएको छ भने सम्पर्क गर्नु, हामी तपाईँ भए ठाउँसम्म पुगौँला होइन, सम्पर्कमा आउनु जसरी नि होइन। विपदमा पर्नु भएको छैन भने आफै पनि आउनु सक्नुहुन्छ, तपाईँको घर हो, हो कि नै?
हजुर।
तपाईँको घर हो, तपाईँले बनाएको, तपाईँको छोरा हुनुहुन्छ दुईवटा, बुहारी छिन्, नातिनी छिन् एउटा होइन। जे जस्तो थियो पहिला होइन, राम्रै थियो अथवा नराम्रै थियो तपाईँको हिसाबमा, अब जे जस्तो भए पनि अब यतिका वर्ष भइगयो, कुर्नुभयो, कुरिराख्नु भएको छ, जिउँदो हुनुहुन्छ भने घर आइदिनु, घर आइदिनुहोस्।
हस्, हुन्छ।